अब यो नशालु पदार्थ अथवा चाहिँ यो मादक पदार्थ भन्ने कुरा अब चाडपर्वमा पनि त्यही नै हो, हेर्नुहोस् है। तर चाडपर्वमा चाहिँ यसको प्रयोग अघि भने जस्तै नखाने मान्छेले पनि खाने सम्भावना बढेर जान्छ, सधैँभन्दा अझै बढ्न सक्छ र त्यो समस्या भएको मान्छेलाई पनि अझ समस्या हुने खाने गर्छ। अब मादक पदार्थ भनेपछि अघि भने जस्तै अब यो दिमागले, हाम्रो मस्तिष्कले, मनले जे जस्तो काम गर्छ नि त होइन, जस्तै चाहिँ उसले व्यवहार गर्छ, उसले सोच्छ एउटा मनले, र उसले चाहिँ अनुभव गर्छ। यो बाहेक अरू पनि मानसिक क्रियाकलापहरू हुन्छ। यो मानसिक क्रियाकलापमा असर गर्ने खालको पदार्थलाई चाहिँ हामीले मादक पदार्थ, एडिक्टिभ सब्सटेन्स भन्न सक्छौँ। एउटा चाहिँ पछि त्यो भने अर्को पछि के छ भने यस्तो पदार्थ प्रयोग गरेपछि प्रयोग गरिराख्नुपर्ने भएर जान्छ नि होइन, अनि त्यसको मात्रा पनि बढ्दै जान्छ नि। त्यसलाई प्रयोग नगर्दाखेरि एक खालको छटपट्टि आउने र उसको शरीरमा परिवर्तन आउने खालको होइन, यसरी मनलाई असर गरिकन उसलाई बानी पार्ने खालको पदार्थहरूलाई चाहिँ हामी एडिक्टिभ, यो चाहिँ मादक पदार्थ अथवा लागु पदार्थ भनेर भन्छौँ। अब यसमा यो पदार्थहरूलाई हामीले यसो विचार गर्ने हो भने नि हेर्नुहोस् है, हाम्रो मन मस्तिष्कलाई कसरी असर पर्छ त्यो अनुसार यो विभिन्न खालको हुन्छ। अनि कुनै कुनै पदार्थ जस्तै कुरा गरौँ यो क्याफिन अथवा भनौँ यो निकोटिन, सुर्ती जस्तो पदार्थले चाहिँ नि हाम्रो मनलाई उत्तेजित बनाउने गर्ने भएको हुनाले यसलाई स्टिमुलेन्ट, उत्तेजक भन्दो रहेछ होइन। अब कुनै कुनै चाहिँ पदार्थले के गर्दो रहेछ त त्यो मनलाई चाहिँ निन्द्रा लगाउने, यसलाई चाहिँ डिप्रेसन भन्दो रहेछ। जस्तै बेन्जोडाइजेपिन खालको सब्सटेन्सले त्यसो गर्छ भने अब रक्सी चाहिँ अलि बडो विचित्रको छ। यसले के गर्छ भने अलिअलि खायो भने उत्तेजना गर्छ, बढी खायो भने यसले सुताउँछ। गाँजा जस्तो पदार्थले चाहिँ के गर्छ भने उसले बढी अथवा कम हुँदाखेरि जे पनि गर्छ उसले, व्यक्ति हेरेर उसको असर फरक हुन सक्छ। यतिसम्म गर्न सक्छ कि यसले चाहिँ यो आभास भ्रम भनेर भन्छौँ हामी, हुँदै नभएको कुराहरू चाहिँ देख्ने, हुँदै नभएको कुराहरूसम्म सुत्ने, यसलाई हेलुसिनेसन भनेर भनिन्छ।
ए
यो गाँजा जस्तो पदार्थले दिमागमा यस्तोसम्म असर गरेर चाहिँ यस्तो असरहरू ल्याउन सक्छ है।
हजुर
एउटा पछि यो भयो भने अर्को चाहिँ यो अब यो नसा सेवनलाई कानुनी र सामाजिक रूपले चाहिँ कतिपय चाहिँ यो चाहिँ स्वीकृत छ। जस्तै अब चुरोटलाई वर्जित गरिएको छैन भने कतिपय चिजलाई वर्जित गरिएको छ कानुनी रूपले, त्यसलाई प्रोडक्सन पनि गर्न नमिल्ने, त्यसलाई बेचबिखन गर्न नमिल्ने, सेवन गरेको पायो भने पनि समात्ने खालको हुन्छ, त्यसलाई चाहिँ इलिगल भनिन्छ भने अब यो गाँजा जस्तो पदार्थ चाहिँ नेपालमा अलिकति यो फरक छ। यो निश्चित खालको जस्तो कि यो हुन्छ नि शिवरात्रिमा चाहिँ के गर्छ यो बाबाजीहरूलाई चाहिँ नि निश्चित व्यक्तिहरूलाई निश्चित कोटाको मात्र चाहिँ नि दिइरहेको, यो पार्सियली लिगलाइज खालको स्टेट पनि हुन्छ।
दिन्छ,
यसरी विभिन्न खालको नसा सेवन, यो नसालु पदार्थहरूलाई हामीले यसरी विभिन्न प्रकारको हुन्छ भनेर बुझ्न सक्छौँ।
दिन्छ हजुर।